छु। विशेष गरेर मेरो भिडियो सन्देश चाहिँ हाम्रो फरेस्ट डिपार्टमेन्टको मन्त्री महोदयज्यू अनि सरकार अनि फरेस्ट डिपार्टमेन्टको सेक्रेटरी, जुन चाहिँ तपाईँले हिजो बुलबुलेमा, जुन गान्तोक बुलबुलेमा जुन काण्ड गर्नुभयो, एकजना गरिब दुखीको है स्टलहरू भत्काएर त्यो बिचरा बाँसको लाएर त्यो तिर्पल लगाएको भत्काएर चाहिँ ठुलो तपाईँले काम गर्नुभएको होला, बधाई छ तपाईँलाई। कतिजनाले त्यो देखेर फरेस्ट डिपार्टमेन्टले गुड जब, एकदम राम्रो काम पनि गर्यो भन्दैछ। तर म भन्नु चाहन्छु कि हेर्नुहोस् न, अरे साँच्ची नै भन्नु भने सरकारको पनि एउटा नीति छ है, इन्टरप्रेनर हुनुपर्छ, आफै गरी खानुपर्छ भनेको। उनीहरूले त त्यहाँ फरेस्टको त्यो रोड साइडमा त ठुलो बिल्डिङै, जमिनै त्यही त बनाएको त थिएन होला नि त, हो कि होइन लु भन्नुहोस् त? एवं त्यो पनि रोड साइडमा। अनि फरेस्ट डिपार्टमेन्टले चाहिँ साँच्ची नै तपाईँहरूले चाहिँ त्यो फुटपाथमा बिचराहरू रोड साइडमा त्यो डेरा लाएर बेची खाने, यसो रोजीरोटी कमाउनेहरूको डेरा भत्काउनुभन्दा तपाईँले साँच्ची नै भन्नु भने फरेस्टको ल्यान्ड इन्क्लोज गरेर, फरेस्टको जमिन जफ्त गरेर ठुला ठुला तीन तला, चार तला बिल्डिङ बनाउने घरहरू भत्काएर पहिला देखाउनुहोस् तपाईँहरूलाई। म पनि तपाईँलाई आएर पहिला फरेस्ट मिनिस्टरलाई म खदा लाउँछु, फरेस्ट डिपार्टमेन्टको सेक्रेटरीलाई खदा लाउँछु, फरेस्ट डिपार्टमेन्टको प्रत्येक अफिसरलाई म खदा लाउँछु, घुमी घुमी सिक्किमभरि घुमी घुमी। तर बिचरा जसले पनि है, अरे उनीहरूले ठुलो ठुलो लु एकतर्फ हेर्दा लु ठिक छ, फरेस्ट डिपार्टमेन्टले सही नै काम गरेको लु भन, तर उनीहरूले चाहिँ ठुल्ठुलो बिल्डिङहरू बनाएको भए, ठुल्ठुलो एकदम रड सिमेन्ट लगाएर बनाउँदै गरेको भए, भत्काएको भए हामी के भन्नु छ। तर मैले त्यो भिडियोमा है, त्यो भिडियो यहाँ मेरो स्क्रिनमा पनि तपाईँहरूलाई राखिदिएको छु, हेर्नुहोस् त, पब्लिक आफैले पनि, जनताले पनि हेर्नुहोस् त। त्यो बिचरा तिर्पल बाँस पनि मक्किसकेको लगाएर एउटा मोमो, थुक्पा, चाउमिनहरू यसो के केहरू बेच्दै थियो होला, यसो के के कुराहरू बेच्दै थियो होला, त्यहाँ आउने यसो पर्यटकहरूलाई यानि टुरिस्टहरूलाई बेच्दै थियो। अरे गरी खाओस् न हौ, गरी खाओस्, गरी खानेलाई गरी खानु त दिनुहोस् न, के सुसाइड गर्नु अब? र विशेष गरेर फरेस्ट विभागको मन्त्री महोदयज्यू, तपाईँको दायराभित्र पर्छ, तपाईँले यसको तुरन्तै सिक्किमे जनतालाई जवाब दिनु पर्यो। अनि त्यहाँको जति पनि त्यो हिजो तोडफोड भएको छ, उनीहरूलाई पनि न्याय दिनु पर्यो। उनीहरूको क्षतिपूर्ति के के भएको छ, त्यो पनि उहाँहरूले पाउनु पर्यो। अनि जो पनि त्यो क्षेत्र विधायक छ, सायद यो कवि लुङचुक पर्छ जस्तो लाग्यो मलाई, यो बहुत निन्दनीय कुरा हो। त्यहाँ मैले यसो भिडियोमा हेर्दाखेरि एमएलए साहबले पनि गरी खानु भनेर लेखेको थिएँ। अरे गरी खानु त पायो नि, गरी खानु त पायो नि, गरी खानेलाई गरी खानु दिनुहोस्। आज फरेस्ट डिपार्टमेन्टलाई म यही भन्नु चाहन्छु, विशेष गरेर फरेस्ट विभागको मन्त्री महोदयज्यूको म ध्यान आकर्षित गर्न चाहन्छु। तपाईँहरू साथीभाइ हो, मन नदुखाउनु साँच्ची भनेको। म कालोलाई कालो, सेतोलाई सेतो भन्ने व्यक्ति हो र म पेट पछाडि कसैलाई छुरी हान्ने व्यक्ति पनि होइन। छेउमा ठिक्कै पछाडि गएर या बिठिक भन्ने मान्छे चाहिँ म चाहिँ होइन। त्यो खाले तपाईँले साँच्ची नै एक्सन लिन्छ भने म यही फेरि भन्न चाहन्छु, एक्सन लिनु चाहन्छु भने जसले फरेस्टको जमिन निचेर तीन तला चार तला घर बनाएको छ, त्यो बिल्डिङ भत्काएर पहिला देखाउनुहोस्। आज खुलेआम सिक्किमको खोला नालाहरूमा कैयौँ कैयौँ जेसिबीहरू चलेर चाहिँ खोलाको बर्बाद भएको छ, त्यो रोकेर पहिला देखाउनुहोस्। मैले पहिला पनि भने, हामीलाई खोलामा हजारौँ टाटा, करोडौँ टाटा, हामीलाई पनि बलुवा चाहिन्छ, हामीलाई मतलब छैन, तर खोलाको बिचमा गएर, टिस्टाको बिचमा गएर, रङ्गितको बिचमा गएर जेसिबी लगाएको मलाई मन पर्दैन भन्ने पहिला पनि मेरो उद्देश्य। अनि जुन आज फरेस्ट डिपार्टमेन्टको फरेस्टमा कैयौँ हजारौँ लाखौँ लाखौँ धुप्पीको रुखहरू ठिकै हुनु त अब कति कुरा साइन्टिफिक कुराले ठिकै पनि, कैयौँ त्यस्तोतिर तपाईँले रोकटोक गर्नुहोस् न। तर बिचरा त्यो दिनमा 300, 400, 1000 रुपियाँ कमाउँछ होला, त्यस्तोमा ठाउँमा गएर चाहिँ आम्मामा उर्दीको रवाब देखाएर त्यहाँ सायद आरओ ऱ्याङ्कसम्मको, आरओ, बिओ, डिएफओ को कोहरू तपाईँहरू हुनुहुन्थ्यो है, तपाईँहरू डिस्ट्रिक्ट अफिसरहरू को को हुनुहुन्थ्यो, तपाईँहरूले त्यो भत्काएर त्यहाँ है, यो भत्काएर यसो गरे त्यसो गरे भने यो राम्रो देखिएन। हेर्नुहोस्, यो सिक्किम हो, यो नेपाल होइन। हेर्नुहोस्, सिक्किम हो, सिक्किम शान्ति हो। शान्ति तरिकाले तपाईँले काम गर्नुहोस्, दादागिरी गरेर, तोडफोड गरेर जनता रुवाउने काम नगर्नुहोस्। जनताको आँसु झऱ्यो भने त्यो आँसु लाग्छ है। र तुरुन्तै 10 औँला जोडेर म भन्न चाहन्छु, फरेस्ट विभागको मन्त्री महोदयज्यू, सिक्किम सरकार अनि फरेस्ट डिपार्टमेन्टको सेक्रेटरी सबै लागेर बुलबुलेमा जुन काण्ड गरेको छ, यो प्रेस कन्फरेन्स गरेर जनताको अगाडि सार्वजनिक हुनु पर्यो अनि माफी पनि माग्नु पर्यो। अनि जो जसको तपाईँले क्षतिपूर्ति नोक्सान गरेको छ, त्यसको भरपाई पनि हुनुपर्छ भन्ने म यहाँबाट माग गर्न चाहन्छु अनि सुझाव अनि सल्लाह दिनु मात्रै चाहन्छु है। सानो कुरोले चाहिँ ठुलो आगो लाग्छ है साथीभाइ हो, सानो कुरोले ठुलो आगो लाग्छ। 2019मा नि एलएमबीको कुरा सानो थियो, हामीलाई भित्र पस्नु दिएर त्यो मिलाइहालेको भए सकिगएको। दादागिरी त्यति बेलाको वर्तमान सरकारले गेट बन्द गरेर भित्रबाट मुख छर्नु लाग्यो, मलाई पनि मुख छर्नु लाग्यो, किसिम भन्यो, कत्रो ब्लास्ट भयो लास्टमा, सुन्नुहोस् त, ब्लास्ट भयो।
कत्रो आन्दोलन भयो, कत्रो धरना प्रदर्शन, ऐतिहासिक आन्दोलनहरू भयो। त्यस्तो काण्ड सिक्किममा नहोस्। सानो कुराले चाहिँ ठुलो आगो लाग्छ है। यो चाहिँ साथीभाइले याद राख्नुपर्छ भनेर म आह्वान गर्दै मेरो भिडियोलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।